नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनताको रक्षाका लागि नेपाली जनतालाई फौजको रूपमा विकास गर्नुपर्ने बताएका छन्। विराटनगरमा भएको एकता सन्देश सभामा बोल्दै उनले देशको रक्षाका लागि नेपाली जनताको फौज बनाउन नसके देशै नरहने अवस्थामा पुगेको दावी गरे। उनले राष्ट्र अहिले पनि सङ्कटमुक्त भई नसकेको अवस्थामा रहेको बताए। दाहालले भने, हाम्रो सेनाले चाहेर पनि हाम्रा ऐतिहासिक धरोहर बचाउन सकेन। केही घण्टा राज्यविहीनताको अवस्थामा पुग्यो। 2 दिनसम्म नेपाल रहने हो कि होइन भन्ने अवस्थामा पुग्यो। सेनाले मात्रै देशको रक्षा गर्न सक्ने अवस्था नभएको दावी गर्दै उनले भने, अहिले नै हाम्रो सेना विदेशी शक्तिसँग लड्न सक्ने अवस्थामा छैन। फेरि पनि त्यस्ता घटना आउन सक्छन्। स्वाधीनताको रक्षाका लागि 3 करोड नेपालीको फौज बनाउनुपर्छ। यदि 3 करोड नेपाली नै देशको लागि जरुरी पर्दा मर्न तयार हुने हो भने दुनियाँको कुनै तागतले नेपालीलाई हराउन सक्दैन। जनताको तागतले मात्रै साम्राज्यवादीलाई पराजित गर्न सक्ने उनको भनाइ थियो। जेनजी आन्दोलनपछिको अवस्था सम्झिँदै प्रचण्डले त्यो बेला चारैतिर सन्तास भएको बताए। कम्युनिस्ट पार्टीहरूको एकता र विभाजन हुने गरेको इतिहास उल्लेख गर्दै यो पटकको एकता त्यस्तो नभएको दाहालको दावी छ। 16वटा कम्युनिस्ट पार्टी बनेर एउटा पार्टी बनेको इतिहासमा पहिलोचोटि भएको भन्दै उनले थपे, हामी रूपान्तरण भएका छौँ, अब पुरानो तरिकाले चल्दैनौँ, नयाँ तरिकाले जान्छौँ भन्ने सन्देश हो।